आवाज हाम्रो आवाज र हाम्रो आवाज तपाईँको आवाज मिलेर बन्नेछ साझा आवाज। फरक भूगोल, फरक प्रस्तोता र फरक प्रस्तुतिका साथ हाम्रो आवाज अनलाइन टिभीमा हामी जोडिने गर्दछौँ। यति बेला यो बसाइमा हामी छौँ अमेरिकाको कोलोराडो राज्यबाट। म गौतम सागर राई र क्यामेराम्यान प्रिय मेरो भाइ अमित छेत्री। आजको बसाइ हामीले अझ सुन्दर बनाउनेछौँ। विभिन्न फरक व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै गर्दै हामी आइरहेका छौँ। त्यसो त आजको यो बसाइमा नेपाली साहित्य, नेपाली सङ्गीतको विषयमा बसेर त्यही भित्र रहेर हामी कुराकानी गर्नेछौँ। विगत लामो समयदेखि अमेरिकाको कोलोराडो राज्यमा बसोबास गरिरहनुभएका वरिष्ठ साहित्यकार सर्जक ज्ञानेन्द्र गदाल मेरो साथमा हुनुहुन्छ। उहाँसँगको भलाकुसारी यति बेला तपाईँहरूसँग जोड्दैछु र उहाँलाई स्वागत गर्न गइरहेको छु। दाइ, तपाईँलाई हाम्रो आवाजमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम बेस।
अमेरिकाको बसाइ, व्यस्त जिन्दगी होइन?
हजुर।
अक्षरको खेती, अक्षरसँग खेल्नु, अक्षरसँग भिज्नुको मजा छुट्टै। कसरी तपाईँको दिनचर्याहरू बितिरहेको छ?
अमेरिकाको बसाइ, यहाँको व्यस्तता तपाईँलाई सबै थाहा छँदैछ, सर्वविदित छ सबैलाई। यहाँ समयको धेरै महत्त्व हुन्छ। आफ्नो दिन दैनिकी जीविकाको निम्ति कुनै व्यवसाय त गर्नै पर्यो, काम गर्नै पर्यो।
अवश्य।
त्यसबाट बचेको समयलाई तपाईँले भनेको जस्तो नेपाली भाषा, साहित्य, कला र संस्कृतिमा अलिकति लगाउन पाउँदा आफूलाई अलिकति गौरवको महसुस पनि छ र त्यसैमा नै समय बिताउन पाउँदा खुसी पनि लागेको छ।
तपाईँ त विशेष गरेर गीतकारको एउटा आफ्नै मौलिक पहिचान बनाइसक्नु भएको छ। दिन ढल्यो अँधेरी रातमा यो मन जले निष्ठुरीको याद, कति वर्ष अगाडि रेकर्ड भएको यो गीत हो दाइ? त्यो बेला त नेपालमा यो गीतले धमाका मचाएको थियो। एकचोटि सम्झिनुहोस्, कति सालमा रेकर्ड भयो र यो गीत लेख्दै गर्दाको त्यो क्षण, त्यो अवस्था कस्तो थियो?
हजुर, यो धेरैलाई मैले यस बारेमा जवाफ अन्तर्वार्ताहरूमा दिने पनि गरेको छु, सोध्नु पनि हुन्छ उहाँहरूले, किनभने यो बहुचर्चित गीत भएको हो। यो 2048-49 सालमा चाहिँ हरेक वर्ष रेडियो नेपालले वार्षिक उत्सवको बेलामा आधुनिक गीत कम्पिटिसन गराउने गर्दथ्यो रेडियो नेपालले। त्यसै सन्दर्भमा 49 सालमा चाहिँ यो गीत तयार गरियो र तयार गर्दाको एउटा छुट्टै किसिमको एउटा अनुभव छ यसमा। सङ्गीतकार गणेश पराजुलीले उहाँले पहिले प्री फर्म्याट एउटा सङ्गीत बनाउनु भएको रहेछ। त्यो सङ्गीतमा शब्द त्यति उहाँलाई मन परेको रहेनछ र या शब्द त्यो सङ्गीतमा फिट नभएको अवस्था थियो र यो सङ्गीतमा रहेर मलाई एउटा गीत तयार गरिदिनु पर्यो भन्नुभयो उहाँले मलाई है। अनि हुन्छ भनेर सङ्गीतकार र म सँगै बसेर एउटै सिटिङमा त्यो सङ्गीत सुनेर सुन्दै लेखेको गीत हो यो। यसलाई धेरै मेहनत पनि गरिएको छैन र मेहनत गरिएको छैन भनेर त्यो त्यत्तिकै हल्का फुल्का पनि लेखिएन। त्यो सङ्गीतको मेलोडीलाई मध्यनजर गरेर त्यसमा लेखिएको र त्यही फर्म्याटमा बसेर लेखिएको गीत हो। र उहाँकै श्रीमती, सङ्गीतकार गणेश पराजुलीकै श्रीमती पनि हुनुहुन्छ, वरिष्ठ गायिका यशोदा पराजुली, उहाँको आवाजमा त्यही 49 सालमा कम्पिटिसनमा भाग लिनुभयो उहाँले र त्यहाँ तेस्रो स्थान यो स्वरमा यशोदाजीले प्राप्त गर्नुभयो र त्यसै साल रेडियो नेपालले रेकर्ड गरेको गीत हो।
यशोदा।
यो रेकर्ड भइसकेपछि चाहिँ अनि सबैको मुखमुखमा झुन्डिन यो गीत सफल भयो।
सायद यही गीतले तपाईँको एउटा गीतकारको परिचय पनि बनाइदियो होइन दाइ?
हजुर, त्यसै भन्नुपर्छ। त्योभन्दा अगाडि पनि मैले गीत लेख्न सुरु गरेको त 39-40 सालदेखि हो। वरिष्ठ गायक शम्भु राईले पहिलो आधुनिक गीत रेकर्ड गर्नुभएको र मेरै शब्दमा हो 40-41 सालमा रेडियोमा। जब उहाँ रेडियो नेपालमा प्रवेश गर्नुभयो, पहिला त उहाँ जनवादी गीत गाएर हिँड्नुहुन्थ्यो र रेडियो नेपालमा औपचारिक रूपमा उहाँ रेकर्ड गर्न थालिसकेपछिको पहिलो आधुनिक गीत मैले नै लेखेको हुँ र उहाँको सङ्गीतमा गाउनुभएको। र गीतकारको रूपमा एउटा सर्वपक्षीय मानिसहरूले सुनेर एउटा लोकप्रियताको शिखरमा पुगेको गीत चाहिँ यही दिन ढल्यो अँधेरी रातमा नै भन्नुपर्छ।
यही नै हो। अब तपाईँसँग धेरै कुराकानी गर्नुपर्ने त छँदैछ होइन, यति बेला भने एउटा गीत हामी हाम्रो दर्शक श्रोताहरूको लागि तपाईँकै शब्द, तपाईँको आवाजबाट सुन्दा कस्तो हुन्थ्यो ल, सिधा वाचन शैलीमा।
हजुर हजुर, वाचन शैलीमा हुन्छ हुन्छ।
वाचन।
म यो अहिले भर्खरै अमेरिकी आकाश नेपाली मन भन्ने गीत सङ्ग्रह अमेरिकामा बसेका सम्पूर्ण
हजुर।
गीतकारहरूको एउटा सङ्ग्रह हामीले निकालेको छौँ। यो NRN NCC अमेरिकाको प्रकाशनमा, त्यसमा मेरो एउटा गीत रहेको छ, त्यही म सुनाउन चाहन्छु है। माया नदाज सुनमा, शीतल शीतल उज्यालो छ ताप नखोज जुनमा, माया जो छ अमूल्य छ नदाज यसलाई सुनमा। शीतल शीतल उज्यालो छ ताप नखोज जुनमा, माया जो छ अमूल्य छ नदाज यसलाई सुनमा। अरूले झैँ तिमीले पनि भन्यौ माया गर्छु, वारी हुँदा साथै हुन्छु पारी सँगै तर्छु। अरूले झैँ तिमीले पनि भन्यौ माया गर्छु, वारी हुँदा साथै हुन्छु पारी सँगै तर्छु, भन्ने सबले यस्तै नै हो गर्ने अर्कै धुनमा, माया जो छ अमूल्य छ नदाज यसलाई सुनमा। सम्झनामा रुझी कैयौँ रात बिताए भन्छौ, ढुकढुकीमा मायालुको साथ सजाए भन्छौ। सम्झनामा रुझी कैयौँ रात बिताए भन्छौ, ढुकढुकीमा मायालुको साथ सजाए भन्छौ, मन छ अनि परेली छ राख्छौ माया कुनमा, माया जो छ अमूल्य छ नदाज यसलाई सुनमा। शीतल शीतल उज्यालो छ ताप नखोज जुनमा, माया जो छ अमूल्य छ नदाज यसलाई सुनमा। धन्यवाद।
वाह, मिठो। दाइ, यो गीत लेख्न कति सजिलो छ? जस्तै तपाईँ त गीत, गजल, कविता, साहित्यिक विधाको सबै अक्षरहरूसँग खेल्नुहुन्छ होइन, यो गीत लेख्न चाहिँ कसरी तपाईँ अभिप्रेरित सुरुमा कसरी चाहिँ तपाईँ लाग्नुभयो होइन, गीतमै चाहिँ म गीतै लेख्छु, म गीतकारै बन्छु या म गीत लेखेर यो गर्छु, त्यो खालको सोचहरू कहाँबाट आयो तपाईँलाई?
हजुर, यो म सानैदेखि स्कुल पढ्दादेखि नै साहित्यमा अलिकति रुचि राख्ने र भेटे जति साहित्यका किताबहरू, पत्र पत्रिकामा निस्किएका साहित्यिक रचनाहरूलाई पढ्ने मेरो सोख थियो सानैदेखि।
पढ्ने?
र स्कुलमा हुँदा यसो प्रतियोगितातिर पनि भाग लिने त्यो माहौलमा म रमाउन सक्थेँ समग्रमा भन्दा। र जब म काठमाडौँ आएँ 2039 सालमा, मेरो पहिलो कविता 39 सालमा मधुपर्कमा छापियो। त्यसपछि मलाई साहित्यमा अलिकति बढी त्यो मधुपर्क भने त्यति बेला धेरै बौद्धिक जगतले अत्यधिक बौद्धिक समुदायले पढ्ने एउटा सामग्रीको रूपमा गोर्खापत्र संस्थानले निकाल्ने एउटा साहित्यिक पत्रिका म्यागजिन थियो। त्यसमा छापिएपछि अनि म साहित्यिक माहौलमा अलिकति रम्दै भिज्दै जान थालेँ र साहित्य विधामा पनि कवितामा पनि, अब गीत भनेको पनि तपाईँको एक किसिमको कविता नै हो, तर गीतमा चाहिँ गीत र कवितामा केही फरक कसरी मात्रै हुन्छ भने लयात्मकता गीतमा हुन्छ, कविता चाहिँ सरर बगेको हुन्छ, एउटा भावमा पोखिने मात्रै हो। तर लयात्मकता र एउटा छुट्टै किसिमको एउटा रस सहितको एउटा कवितात्मक शैलीलाई नै गीत मान्ने गरिन्छ। र त्यो गीत चाहिँ यो विधामा कविता लेख्ने र गीत लेख्नेमा यति मात्रै फरक हो कि मेरो लगाव चाहिँ किन गीतप्रति बढी गयो भन्दाखेरि गीत चाहिँ यो प्रचार प्रसारको माध्यमबाट चाँडो जनमानसमा पुग्ने एउटा साहित्यिक विधा रहेछ। त्यस कारणले यसले मलाई
जस्तै कविता र गीत लेख्नमा तपाईँले आफैलाई मूल्याङ्कन गर्दा अलिकति कुन चाहिँ सजिलो, अप्ठ्यारो त्यस्तो केही लाग्छ लाग्दैन त?
होइन, त्यो अब मैले अघि पनि भने गीत र सुरुमा लेख्दा त्यो कविता हो, जब त्यसलाई चाहिँ लयमा ढालिन्छ र सङ्गीतमा सङ्गीतबद्ध गराइन्छ र गाइन्छ, त्यसपछि गीत बन्छ।
त्यसलाई लयमा ढाल्यो, सङ्गीतमा ढाल्यो, त्यो चाहिँ गीत भयो।
र गजलको आफ्नै एउटा फर्म्याट छ, फर्म्याटमा ढालेर गीतकै एउटा छुट्टै अङ्ग पार्ट हो त्यो, र त्यसमा त्यसको छुट्टै एउटा नियम छ, नियममा बाँधिएर लेख्नुपर्ने हुन्छ गजल भने।
गजल सम्बन्धी के छ तपाईँ? अङ्ग।
त्यस कारणले यो कविता र गीतमा खासै तात्विक भिन्नता मैले अघि पनि भने, एउटा लयात्मकता र गाउन सक्ने शैलीमा ढालिएको कवितालाई नै गीत भन्दा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँ त अहिले धेरै लामो समय भयो गीत लेख्दै आउनुभएको होइन, धेरै गीतहरू रेकर्ड भए। भर्खरै पनि तपाईँको एउटा गीत अहिले समसामयिक जस्तै सिमाना सम्बन्धीको गीत त धेरै अहिले चर्चामा छ होइन।
हजुर, यो सिमाना। हजुर हजुर
यसरी फरक धार फरक विषयवस्तुमा गीत लेखिरहँदा, समय सापेक्ष गीतहरू लेखिरहँदा, अहिले लेखिरहने भर्खर नयाँ पुस्ताको धेरै आइरहनु भएको छ नि, कस्तो देख्नुहुन्छ तपाईँ र त्यो नयाँ पुस्ता बिचको कम्युनिकेसन ग्याप के देख्नुहुन्छ?
हजुर। होइन, यो कस्तो भने आफूसँग जे छ, हामीले यो साहित्यको माध्यमबाट भए पनि, समाजसेवाको माध्यमबाट भए पनि, र एउटा प्रोफेसनल तरिकाबाट भए पनि आफू जन्मेको माटो, आफू बाँचेको धरती र समाजलाई केही दिन सकौँ, योगदान दिन सकौँ भन्ने अभिप्राय र मनसाय सबै मानिसमा जागृत हुन्छ नै।
अवश्य।
र आफूसँग भएको चिज दिँदा चाहिँ त्यसको एउटा छुट्टै मजा पनि हुन्छ र त्यसले एउटा एक किसिमको प्रभाव पनि पार्छ जस्तो मलाई लाग्छ। त्यस कारणले म एउटा गीतकार हुँ, साहित्यिक विधामा पनि मैले धेरैजसो चलाउने कलम भनेको गीत विधामा नै हो। र साहित्यको माध्यमबाट चाहिँ पत्रकारिताको माध्यमबाट देशमा उठेका, समाजमा घटेका विभिन्न समसामयिक घटना परिघटनाहरूलाई समेटेर त्यसमा आवाज दिन सकियो भने, त्यसको समाधानको एउटा बाटो देखाउन सकियो भने त्यो एउटा व्यक्तिको लागि योगदान नै रहन्छ समाजको लागि जस्तो लागेर मैले चाहिँ अब नेपालमा तपाईँले कुरा उठाइहाल्नुभयो कि आफ्नो भूमि मिचिएको अवस्थामा नेपालीहरू प्रताडित भएको अवस्था र नेपालीहरूलाई आफ्नो आफू बसेको धरती नै अर्काले चाहिँ हडप्न खोजेको, हडपिएको अवस्थामा सबै नेपालीहरूको आवाज चाहिँ हामीले आफ्नो तर्फबाट कसरी दिने त भन्दा चाहिँ गीतको माध्यमबाट एउटा जागरण पनि होस् र आफ्नो भावना पनि विचार पनि व्यक्त होस् भन्ने हिसाबले एउटा गीत तयार गरियो।
अवश्य। त्यो अहिले सुन्न मिल्छ त हामीले?
छ, मसँग छ, म पढेर यो लिपुलेख कालापानी क्षेत्रमा जुन किसिमको समस्या अहिले आएर देखा पर्यो र त्यो समाधानको निम्ति सम्भवतः सरकार पनि अलिकति उदासीन भएको अवस्थामा नेपालीहरूलाई हरेकलाई पिर परेको छ।
अवश्य। अवश्य।
र त्यसै सन्दर्भमा एउटा गीत मैले यहाँबाट लेखेर पठाएँ र नेपालमा चाहिँ वरिष्ठ गायक एम बरालले स्वर दिनुभएको छ र यसलाई सङ्गीत दिनुभएको छ वरिष्ठ सङ्गीतकार, युवा सङ्गीतकार चेतन सापकोटाले। यो गीतको बोल छ सिमाना। सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जथाभावी थिच्न नखोज, लिम्पियाधुरा लिपुलेख र कालापानीमाथि तिम्रो दुष्ट पाइला अब टेक्न नखोज। विश्वभरि मानवताको रक्षा गर्ने हामी, वीरताको नाम कमाई चम्किएका हामी, गोर्खालीको सन्तति हौँ, सबैका हौँ मित्र, गिद्धे दृष्टि पर्न दिन्नौ मेची कालीभित्र। विश्वभरि मानवताको रक्षा गर्ने हामी, वीरताको नाम कमाई चम्किएका हामी, गोर्खालीको सन्तति हौँ, सबैका हौँ मित्र, गिद्धे दृष्टि पर्न दिन्नौ मेची कालीभित्र। सूर्यलाई हत्केलाले छेक्न नखोज, हाम्रो माटो आफ्नो पारी चेप्न नखोज, ताप्लेजुङको फाटक अनि टनकपुरमाथि तिम्रो दुष्ट पाइला अब टेक्न नखोज। कसले दियो तिमीलाई हाम्रो काला पानी, तिम्रो नक्साभित्र किन पार्यौ जानी जानी। कसले दियो तिमीलाई हाम्रो काला पानी, तिम्रो नक्साभित्र किन पार्यौ जानी जानी। बेच्नेको हो तिनलाई पनि नाङ्गे झार पार्छौँ, आफ्नो देशको सिमानामा काँडे तार बार्छौँ। नेपालीलाई बिना कारण हेप्न नखोज, हाम्रो माटो हडेपेर जोत्न नखोज। माने भन्ज्याङ महेशपुर अनि सुस्तामाथि तिम्रो दुष्ट पाइला अब टेक्न नखोज। हिमाल पहाड तराई मधेस सबै उठ्नुपर्छ, देशको सीमा जोगाउन सबै जुट्नुपर्छ। हिमाल पहाड तराई मधेस सबै उठ्नुपर्छ, देशको सीमा जोगाउन सबै जुट्नुपर्छ। वर्षौँदेखि मिचिएको हाम्रो देशको माटो एकाएक हिसाब गरी फिर्ता लिनुपर्छ, एक एक हिसाब गरी फिर्ता लिनुपर्छ। सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जथाभावी थिच्न नखोज, लिम्पियाधुरा लिपुलेख र कालापानीमाथि तिम्रो दुष्ट पाइला अब टेक्न नखोज। धन्यवाद।
धेरै मिठो र अहिले धेरै चर्चामा रहेको यो गीत र एउटा देशप्रति ओतप्रोत। ज्ञानेन्द्र दाई, विदेशमा बसेर यति धेरै देशको चिन्ता बोकेर बसेको एउटा परदेशी र त्यो एउटा पीडा, एउटा माया, एउटा प्रेम चाहिँ अक्षरसँग गीत मार्फत बगिरहँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर
साँच्चै देश त हामी देश बोकेर आउनेहरूसँग धेरै हुँदो रहेछ नि, होइन र?
हजुर। हुन त नेपालमा अहिले जसले राज्य सञ्चालन गर्नुभएको छ, राज्य सञ्चालनमा जसको प्रमुख दायित्व छ, उहाँहरूका केही अभिव्यक्तिहरू पनि हामी विदेशमा बस्नेहरूका निम्ति आपत्तिजनक आएको हामीले सुन्दै आएका छौँ।
अवश्य,
हामीलाई यतिसम्म भन्ने एउटा भुपु नेपाली र नेपालको बारेमा चासो लिने र नेपालको मामलामा कुरा उठाउने अधिकार पनि हामीलाई छैन भन्ने जस्ता आपत्तिजनक कुराहरू पनि आधिकारिक मानिसहरूबाट नआएको होइन। तर त्यसलाई पनि हामीले एउटा उहाँहरूको निरीहपना र एउटा कमजोरी ठानेर हामीले उहाँहरूलाई त्यति ठुलो ठानेका छैनौँ यो अभिव्यक्तिलाई। हामी नेपाली हौँ, संसारको जुनसुकै कुनामा बसे पनि, जहाँ बसे पनि त्यो आफ्नो बाध्यता र आफ्नो एउटा परिस्थितिको उपज हो। हामी संसार बाहिर, मुलुक बाहिर जानुपर्ने अवस्था जुन किसिमले सिर्जना भए पनि त्यो आफ्नो एउटा परिस्थितिको उपज हो जस्तो लाग्छ। र जहाँ बसे पनि, जहाँ रहे पनि आफ्नो माटोप्रति, आफ्नो समाजप्रति, आफ्नो परिवारप्रति सोच्न र त्यसप्रति हामी एउटा गहिरिएर चिन्तनशील हुनु हामी नेपालीको एउटा मन, मस्तिष्क र कर्तव्य पनि हो जस्तो मलाई लाग्छ। त्यसैको उपज हो। मैले अघि पनि यहाँलाई भने, हरेक व्यक्तिले आफूले सकेको क्षेत्रबाट, आफ्नो क्षेत्रबाट आफ्नो मुलुकको लागि, आफ्नो समाजको लागि र आफ्नो परिवारको लागि दिने योगदान नै महत्त्वपूर्ण हुन्छ।
अवश्य,
र मैले जानेको, मैले देखेको र मैले अहिलेसम्म दिन सक्ने भनेको साहित्यिक विधाबाट एउटा जनचेतना जगाउने, एउटा मनोरञ्जनको निम्ति र एउटा माटो र मुलुकको लाई नबिर्सिकन कलम चलाउने एउटा जुन मैले अभिप्राय लिएको छु, त्यो चाहिँ मेरो लागि मैले आफूलाई खुसीको एउटा पाटो सम्झेको छु।
अवश्य। अब चाहिँ हामी यो बसाइको अन्तिममा आइपुग्यौँ, होइन दाइ? धेरै कुरा गर्न मन थियो, समयको एउटा पावन एउटा घेरा, निश्चित घेराभित्र छौँ हामी, फेरि फेरि हामी कुरा गर्छौँ।
हजुर।
अब छोटोमा अबको योजना के छ? जस्तै अब नयाँ तपाईँका केही किताबहरू आउने या अब केही गर्ने त्यो खालको केही नयाँ केही योजनाहरू के छ त?
मेरो अब गीत सङ्ग्रह, दुईवटा गीत सङ्ग्रह अहिलेसम्म निस्किएको छ। मलाई छुने मन एउटा 2003मा अमेरिकाबाटै निस्केको हो र 2013मा झरीपछिको आकाश भन्ने निस्केको छ। र यस बिचमा 6वटा जति एल्बम, मेरो सोलो एल्बम बजारमा आइसकेको छ।
बजारमा गइसक्यो।
र अब चाहिँ अबको यहाँको बसाइमा हामीले परदेशमा बसेर नेपाली भाषा साहित्यको लागि गर्न सक्ने धेरै उत्पात त केही पनि गर्न सकिएको छैन, तर गर्न सक्ने जति गतिविधिहरू हामीले सञ्चालन गरिरहेकै छौँ। र मेरो व्यक्तिगत लेखनीको कुरामा अब एउटा नयाँ मेरो गीत सङ्ग्रह निस्किँदैछ र वरिष्ठ सङ्गीतकार दीपक जङ्गमको सोलो म्युजिकमा एउटा एल्बम पनि चाँडै नै बजारमा आउने तयारीमा छु, ल्याउने तयारीमा छु। र त्यसबाहेक अरू गतिविधिहरू सामाजिक सङ्घ संस्थामा आबद्ध भएर भाषा साहित्यको काम गर्ने र यसै मार्फत अब अहिले नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 जुन।
जुन सन्दर्भ छ त्यसमा हामीले अमेरिकामा रहेका अमेरिकी केही साहित्यकारहरूलाई यो सन्दर्भमा नेपालमा लगेर कवि गोष्ठीहरू गराउने र उहाँहरू मार्फत नेपालको बारेमा लेख्न लगाउने, किताबमा लेख्न लगाउने एउटा योजना हामी बुन्दैछौँ। कतिसम्म सक्सेस हुन्छ, कतिसम्म सफलता प्राप्त हुन्छ हेर्दै जाउँ। यो यसमा अहिले हामी लागि परेका छौँ।
अवश्य, अब तपाईँका सिर्जनाहरू छिट्टै हामी बजारमा सुन्न पाऊँ होइन।
हजुर
अहिले त अब सञ्चार माध्यमहरू प्रशस्तै छन्, त्यहाँबाट पनि हेर्न पाऊँ, हामीले पनि प्रसारण गर्न पाऊँ होइन।
हजुर हजुर
तपाईँलाई अग्रिम शुभकामना, बधाई। र जुन एउटा भिजिट नेपालको लागि एउटा ठुलो कार्य गर्दै हुनुहुन्छ होइन, यहाँ हुने कविहरूलाई लिएर गएर नेपालमा पनि कवि गोष्ठी गराउने र उहाँहरूलाई फेरि त्यो चिज चाहिँ इन्टरनेसनल बारेमा अरू ठाउँ प्रभाव, यो कार्यको लागि सराहनीय काम गर्नुभएको छ।
हजुर हजुर नेपालको बारेमा पुस्तकहरू लेखाउने।
अवश्य नेपाल सरकारले पनि यो कुरालाई सही मूल्याङ्कन गरेर अब तपाईँहरूलाई पनि केही अब प्रतिक्रियाहरू आउला होइन।
हजुर
अग्रिम शुभकामना छ दाइ। व्यस्त समय, अमेरिकाको बसाइ व्यस्त समय छ, जाँदा जाँदै एउटा केही तपाईँको गीत छ भने हाम्रो दर्शक श्रोताहरूको लागि राख्दै हामी छुट्टिन्छौँ।
हजुर, तपाईँहरू यति यो आज मौसम पनि अत्यन्तै प्रतिकूल छ कि हिउँ परिरहेको छ बाहिर, निकै नै परिसक्यो, करिब करिब 1 फुट जति पुग्न आँटिसक्यो हिउँ। यो मौसमलाई पनि व्यवस्था गरेर तपाईँहरू त्यति टाढाबाट मसँग कुराकानी गर्न र भाषा साहित्यको बारेमा केही बोल्ने अवसर दिनुभएकोमा यहाँहरू दुवैप्रति मैले आभार प्रकट गरेँ, आभार प्रकट गरेँ र यति दुःख गरेर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
तपाईँलाई पनि
र यो अन्तिममा म एउटा सानो गजल सुनाउन चाहन्छु है।
अवश्य
गजल। पाप होस् या पुण्य, लाख होस् या शून्य, स्वीकार मनले गरेपछि धर्म राउनु हुन्न। आफ्नो भलाइ हेर्ने सुझाव आउन सक्छ, आफ्नो भलाइ हेर्ने सुझाव आउन सक्छ, भनुन् जसले जे भनुन् लडखडाउनु हुन्न। स्वार्थ बोल्न सक्छ, मुटु पोल्न सक्छ, नीलकण्ठ बन्नलाई तिलमिलाउनु हुन्न। क्षमाभन्दा ठुलो पुण्य केही छैन, क्षमाभन्दा ठुलो पुण्य केही छैन, प्रतिशोधको भावनाले छटपटाउनु हुन्न। तछाड मछाड गर्दै हत्ते हाल्छन् मानिस, तछाड मछाड गर्दै हत्ते हाल्छन् मानिस, आखिर जाने त घाटमै लडखडाउनु हुन्न, आखिर जाने त घाटमै लडखडाउनु हुन्न। पाप होस् या पुण्य, लाख होस् या शून्य, स्वीकार मनले गरेपछि धर्म राउनु हुन्न। धन्यवाद, नमस्कार।
धन्यवाद।